निवासी। म छोटकरीमा प्रश्नहरू सिधै राख्छु। यो श्रीअन्तु सूर्योदय नगरपालिका पर्यटकीय नगर, यहाँ रहेको एउटा लाप्चा सङ्ग्रहालय करिब करिब 2060 पछि यहाँका स्थानीयवासीहरूले पहल गरेर त्यो अवस्थासम्म निर्माण भएको छ। त्यसपछि विभिन्न राजनीतिक दलहरूको लुछाचुँडी देखियो यहाँ। यो लुछाचुँडी किन देखियो र अहिले किन अघि बढेन, एउटा प्रश्न। प्रश्न नम्बर 2 मा गएँ म। अन्तु पोखरीको पूर्वतर्फ बनाइएको पोखरीको काम सकिएन। किन सकिएन भने अरू काम सकियो होला, तर त्यहाँ बाह्र बेरा लाउने काम चाहिँ बिल्कुल भएन। र यो सघन सहरी विकासले गरे पनि, केन्द्रीय सरकारले गरे पनि, प्रदेश सरकारले गरे पनि, स्थानीय सरकारले गरे पनि त्योबाट भोलि कोही मान्छेहरू त्यहाँ चाहिँ चियापानी खाएर या बच्चाहरू अनाक हिसाबमा लड्यो भने त्यसको जिम्मेवारी को हुने र त्यो विकास निर्माण, त्यस्तो विकास निर्माणलाई अब नगरले आगामी दिनमा त्यो विकास निर्माण गर्नको निम्ति चाहिँ प्रदेश र केन्द्र सरकारलाई सिफारिस दिन्छ कि दिँदैन, प्रश्न नम्बर 2 हो। प्रश्न नम्बर 3, यहाँ भएको होटल होमस्टे कटेजमा कतिवटामा पार्किङ छ र बत्ती, पानी र फोहोरको वर्गीकरणको अवस्था के छ, यसको तथ्याङ्क मैले जान्न खोजिरहेको छु। प्रश्न नम्बर 3, प्लास्टिक र फोहोर व्यवस्थापनमा तलका गाउँ बस्तीहरूमा पिउने पानीहरूको अवस्था के छ, कति हदसम्म सुरक्षित छ, या तलका गाउँहरूबाट कति मान्छे आउनुभएको छ? सूर्योदय नगरपालिकाको अन्तु र समालबुङ मात्रै यो क्षेत्र मात्रै बासिन्दाहरू बस्ने हो कि तलतिर बस्ने बासिन्दाहरूलाई पनि नगरले हेर्छ? यसको चाहिँ उत्तर मैले चाहिँ खोजिराखेको छु। अर्को प्रश्न छ, पर्यटकीय नगर सूर्योदय नगरपालिका मा कोशी प्रदेश सरकार र नगरपालिकाले विभिन्न पर्यटकीय आयोजनाहरू सञ्चालन गरिरहेको छ, हामीले सुनिरहेका छौँ। त्यो प्रदेशले के के र नगरले के के गरेको छ, एउटा चाहिँ मैले चार्ट पाउन पाए हुन्थ्यो। यो छ। र अर्को अन्तिम मेरो प्रश्न के छ भने, सायद सरकार नहोला, अहिले 2074 मा नगरपालिका गठन भएपछि भएका बाटाघाटाहरू तुलनात्मक रूपमा मैले हिँडेका बाटाहरू राम्रै छन्।